जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म यो भिडियोमा विशेष गरेर हजुरलाई मालामाल बनाउने रुद्राक्षको बारेमा चर्चा गर्दैछु। धेरैजनाले यो रुद्राक्ष लगाउने तरिका नजानेर, रुद्राक्षलाई नजानेर, रुद्राक्ष चिन्ह नजानेर धेरै दुःख पाउनु भएको छ। एउटा विडम्बना के छ भन्दा प्यारा भक्तवृन्दहरू, हजुरले आजकल रुद्राक्षहरू धारण गर्दाखेरिमा चाहिँ देशको रुद्राक्ष भन्दा पनि विदेशको भद्राक्षहरू हजुरले धेरै ल्याउनुहुन्छ। विदेशी रुद्राक्षहरू टक्क पालिस लगाइदिन्छन् उनीहरूले, डुप्लिकेटहरू हैन, अर्कै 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 पोटकहरू पालिस लगाइदिन्छन्, टक्क राम्रो देख्नुहुन्छ अनि हजुरले त्यसैलाई धारण गर्नुहुन्छ। अनि हजुरको ग्रहमा 20को 19 हुँदैन अनि अन्तिममा हजुरहरूको भरम रुद्राक्षप्रति जाग्छ, यो लगाएर केही हुँदैन भनेर अरूलाई पनि हजुरले प्रचारबाजी गर्दै हिँड्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ म हजुरलाई सटिक रूपमा के बताउन चाहन्छु त भन्दा, हजुरले रुद्राक्ष धारण गर्नुभन्दा पहिला चाहिँ पहिला सुरुमा रुद्राक्षलाई चिन्नुहोस्, जान्नुहोस्, कस्तो रुद्राक्ष कस्तो प्रकारको हुन्छ यसको बारेमा हामीले जान्नुपर्छ। र विशेष गरेर रुद्राक्ष धारण गर्दाखेरिमा चाहिँ नेपाली रुद्राक्षलाई नै अत्याधिक महत्त्व दिएको छ शिव पुराणले। शिव महापुराणमा प्रकटसँग लेखिएको छ कि नेपाली रुद्राक्ष धारण गर्दाखेरिमा मात्रै लाभ प्राप्ति हुन्छ भनेर। अब इन्डियाका रुद्राक्षहरू के हुन् त भन्ने हजुरको प्रश्न आउन सक्छ। त्यो भनेको जस्तै कुखुरो त लोकल हो नि, ब्रोइलर निकाले हैन, यस्तै हो यो भनेको। जस्तै गाई त लोकल हो नि, तर अर्कै गाई निकाले, त्यस्तै खालको एउटा कपीमा उनीहरूले निकाल्छन्। तर जुन लोकलले काम गर्छ नि त्यो कपीले गर्न सक्दैन। त्यही भएर त्यो चिजलाई चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरेर हजुरहरूका लागि साउन महिनामा अनिवार्य रूपमा गलामा धारण गर्नै पर्ने रुद्राक्ष कुन छ, अथवा हजुरले यो साउन महिनामा धारण गरिसकेपछि अन्य समयमा पनि धारण गर्न सक्नुहुन्छ, त्यो रुद्राक्ष कुन हुन सक्छ त मालामाल बनाउने रुद्राक्ष भन्दाखेरिमा चाहिँ त्यो रुद्राक्ष भनेको जुन मैले धारण गरेको छु यो सातमुखी रुद्राक्ष। ल हेर्नुहोस्, यो सातमुखी रुद्राक्ष, यसमा सातवटा मुखहरू हुन्छन्, 1 2 3 4 5 6 7, यसमा सातवटा मुखहरू छन्। यसलाई हामीले चाँदी लगाएर चाँदी धागोसहित यसरी माला बनाएका छौँ। हजुरले यहाँनिर देख्दै हुनुहुन्छ, यहाँनिर माला छ। हजुरले यो मालालाई टक्क गलामा धारण गर्ने हो, मैले जसरी धारण गरेको छु त्यसरी। तर धारण गर्ने विधि हुन्छ यसको पनि। हजुरले यो सातमुखी रुद्राक्ष के को प्रतीक हो त भन्दा यो शनि ग्रहको विशेष महत्त्व मानिन्छ। अब शनिको समस्या त धेरैलाई हुन्छ, प्राय जसोको कुण्डलीमा शनि नराम्रो हुन्छ। र अर्को कुरा भनेको यो रुद्राक्ष किन लाभकारी छ त भन्दा शनिको साढे साती पनि धेरैलाई हुन्छ। जस्तै अब 2082 सालको कुरा गऱ्यो भने मेष राशिलाई साढे साती छ, कुम्भ राशिलाई साढे साती छ, मीन राशिलाई साढे साती छ, हैन, सिंह राशिलाई अडैया शनि छ, धनु राशिलाई अडैया शनि छ। उहाँहरूले यो रुद्राक्षलाई धारण गर्न सक्नुभयो। यसै प्रकारबाट अन्य व्यक्तिहरूले पनि यो रुद्राक्षलाई धारण गर्न सक्नुहुन्छ। अब अन्य व्यक्तिहरूको तात्पर्य भनेको जस्तै हजुरको कुण्डलीमा शनि बिग्रेको हुनसक्छ, कसैको शनि ग्रह चलेको हुनसक्छ। अब हजुरको शनि ग्रह कुण्डलीमा चलेको छ भने हजुरले यो सातमुखी रुद्राक्ष धारण गर्न मिल्यो। र अर्को कुरा भनेको कस्तो भन्दाखेरिमा यो भनेको लक्ष्मी स्वरूप पनि हो। अब जसको सातमुखीलाई लक्ष्मी स्वरूप पनि मानिन्छ, लक्ष्मीसँगको प्रतीक पनि यसमा मानिन्छ। अब जसको धन फस्छ, धनको समस्या छ, अब मेहनत नगरिकन पैसा आउने कुरा त भएन, तर मेहनत गर्दा गर्दै पनि पैसा आउँदैन, पैसा टिक्दैन, आफूले कमाएको पैसा पनि रोकिरहेको छ, अड्किरहन्छ, काम गर्ने कालु मकै खाने भालु भन्ने समस्या भइरहेको छ, हैन। एउटाले मेहनत गर्छ त्यसको फल चाहिँ अर्कोलाई मिल्ने समस्या भएको छ भने पनि हजुरले यो सातमुखी रुद्राक्षको दिव्य प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा शनि भनेको चाहिँ फलाम हो। जस्तै अब हजुरहरू अब फलाममा यात्रा, हजुरले गाडी चलाउनुहुन्छ, यो रुद्राक्ष हजुरले धारण गर्न सक्नुहुन्छ। हजुरले ठुल्ठुला मेसिनहरू चलाउनुहुन्छ, यो रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। हजुरको काम धेरै मेसिनहरूमा हुन्छ, फलामहरूमा हुन्छ, गाडीहरूमा हुन्छ, रिक्समा हजुरले काम गर्नुहुन्छ, सेयर बजारमा काम गर्नुहुन्छ, हजुरले यो रुद्राक्षलाई धारण गर्न सक्नुहुन्छ। हजुरका लागि यो सबैले, किनकि आजकल गाडीमा नहिँडिकन पनि काम छैन, धनको आवश्यकता सबैलाई पर्छ र त्यो चिजलाई विशेष गरेर यो रुद्राक्षले हजुरलाई राम्रो गर्ने हुन्छ। यो रुद्राक्षको लाभ भनेको एकदमै लाभकारी, दोहोरो फाइदाको भएको कारणले गर्दा यो रुद्राक्ष थोरै बजारमा महँगो पनि छ र ओरिजिनललाई महँगो पनि पर्छ र यो रुद्राक्ष धेरै डुप्लिकेट बनाएर पनि व्यक्तिहरूले बेचिरहेका हुन्छन्। अब यो रुद्राक्षलाई हामीले बोटमा टिपेर त्यसै धारण गर्न भने सक्दैनौँ। यसलाई चाहिँ हामीले यो रुद्राक्ष हामीले लिएर आइयो, लिएर आइसकेपछि हामीले यसलाई चाहिँ अब चाँदीहरू यहाँ लगाउनु पर्यो, किनकि धागो अड्डाउने ठाउँ बनाउनु पर्यो। सुन चाँदीमा गएर हामीले प्योर चाँदी यसरी बनाउँछौँ। यसलाई बनाइसकेपछि धागो राख्छौँ अनि यसलाई सिद्धि गरेर, सिद्ध गरेर, यसको प्राण प्रतिष्ठा गरेर, यसमा चाहिँ प्राण राखेर हामीले सही तरिकाले यो रुद्राक्षलाई बल्ल मात्रै काममा लिएर आउँछौँ। त्यसपछिबाट हजुरलाई हामीले बताउँछौँ कि कहिले धारण गर्ने। अब शनिबारको दिन धारण गर्नुपर्छ यो रुद्राक्षलाई। अब हजुरको प्रश्न आउँछ कि माछा मासु खाँदा के गर्ने भन्ने कुरा आउँछ। जसको पनि शनि नराम्रो छ, यो रुद्राक्ष धारण गर्न चाहनुहुन्छ भने उहाँले सकेसम्म माछा मासु बार्नुहोस्, तर सकिँदैन माछा मासु खानै पर्छ भने चाहिँ शनिबार माछा मासु बारिदिनुहोस्। अरू बार माछा मासु खानुहुन्छ भने अरू बार धारण नगर्नुहोस्, तर यो रुद्राक्षलाई शनिबार शनिबारको दिन धारण गर्नुहोस्, किनकि यो शनिबारको लागि राम्रो रुद्राक्ष हो, शनिको रुद्राक्ष हो। शनिको रुद्राक्षले हजुरलाई विशेष तरिकाले शनि ग्रहको लागि काम गर्ने हुन्छ। त्यही भएर यो रुद्राक्ष हजुरका लागि एकदमै धेरै लाभकारी हुन्छ र हजुरले यो लाभकारी रुद्राक्षलाई अझै धेरै लाभकारी बनाउन सक्नुहुन्छ। हजुरले जुनसुकै बार पनि लगाउँदा हुन्छ हुनलाई, तर माछा मासु खाने व्यक्तिहरूले चाहिँ जुनसुकै बार सकेसम्म नलगाउनुहोस्। शनिबार चाहिँ माछा मासु बार्नुहोस्, किनकि माछा मासु शनिबार बार्दा शनिदेव पनि खुसी हुन्छन्, शनि ग्रह त्यसै पनि पोजिटिभ हुन्छ। उता माछा मासु बार्दाखेरिमा शनि ग्रह झन् धेरै खुसी हुने भए, लक्ष्मीजी खुसी हुनुभयो। उता रुद्राक्ष हजुरले शनिबार धारण गर्नुभएको छ, लक्ष्मीजी अनि शनिदेव झन् खुसी हुनुभयो। हजुरले माछा मासु बार्दाखेरिमा झन् धेरै फाइदा भयो। अब सधैँ बार्न सकिन्न भने पनि यो शनिबार शनिबार हजुरले धारण गर्ने, अरू बार चाहिँ फुकाउने राख्ने, फेरि शनिबारको दिन बिहान नुहाइदिई गर्ने, फेरि धारण गर्ने, साँझ फेरि सुत्ने बेलामा फुकाउने राख्ने। त्यसो गर्दा पनि हजुरलाई एकदमै धेरै राम्रो हुन्छ। यो हजुरलाई हामीले यो साउनको महिनामा विशेष गरेर अफर प्राइसमा लिएर आएका छौँ। हजुरलाई देशैभरि कुरियरको व्यवस्था छ। हामीले यस्तै माला बनाएर हजुरलाई प्याकिङ गरेर कुरियर मार्फत हजुरलाई देशैभरि उपलब्ध गराउँछौँ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। अब हामीसँग धेरै पिस पनि छैन, यो धेरै पनि हुँदैन, एकदमै ओरिजिनल राम्रो रुद्राक्षहरू पाउन पनि गाह्रो हुन्छ। हजुरलाई चाहियो, शनि ग्रहले सतायो, धन फस्यो, झुटो आरोप लाग्यो, काममा बाधा भएको भई गर्यो, शत्रुहरू लागे, षड्यन्त्रहरू भयो, मुद्दा मामिलाहरू पर्नुभयो, रोग लागेको लागि गर्यो, निको नै भएन, त्यस्तो खालको समस्या छ भने यो रुद्राक्ष हजुरले अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर हजुरलाई नम्बर रहेको छ, वाट्सएप र भाइबरमा मेरो नम्बरलाई कनेक्ट गरेर हजुरले म्यासेज गर्नुहोला। अनि गुरुदेव मलाई सातमुखे चाहियो भनेर हजुरले आफ्नो न्वारनको नाम दिनुभयो, हजुरको जिल्ला कहाँनिर हो त्यो दिनुभयो, फोन नम्बर दिनुभयो भने हजुरको घरमै केही दिनमै यो रुद्राक्ष हजुरको घरमै आउँछ। अनि हजुरले पनि यस्तै गरेर गलामा धारण गर्ने अवसरलाई प्राप्ति गर्न सक्नुहुनेछ। साथीहरू, यही हो रुद्राक्ष, हजुरले धारण गर्नै पर्ने रुद्राक्ष, सबैले धारण गर्न मिल्ने रुद्राक्ष। हजुरलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। राधेश्याम, जय भोलेनाथ, जय।